नमस्ते सबैजनालाई। मैले आज यो मौरीको घार, मन्दिर र यो पुरानो मौरीको घारलाई पनि रङ पेन्ट गर्ने भिडियो बनाउँदैछु। र यो दुईटाको चाहिँ रङ पेन्ट भइसकेको हो। यसलाई सेकेन्ड कोट मार्नु थियो, सेकेन्ड कोट मारेँ। र यो पुरानो
रस्सी लगायो এনেকে বান্ধিব।
आधुनिक घारभन्दा पुरानो यो मुडे घारलाई पनि रङ उब्रेको छ, रङ हानिदिने विचारले भिडियो बनाउँदैछु। र हेरिदिनुहोस् साथीहरू, रङ गरिदियो भने यसलाई के हुन्छ भने अलिक किरा लाग्नेबाट बचाउन सकिन्छ भन्दै यो तारपिनको गन्धले गर्दाखेरि किराहरू लाग्दैन कि भनेर मैले बोक्रामाथि नै लगाइदिएको, रङ उब्रियो। त्यसो हुनाले गर्दाखेरि यसमा दलिदिनु पर्यो भन्ने विचारले यो ट्रेडिसनल घार भनिन्छ होइन, ओल्ड मोडल मुडे घार। यो बाउबुढाहरूको पालामा त यस्तैमै मौरी पालन गरेका हुन् र अहिले पनि धेरैले यस्तैमै मौरी पालन गर्छन्। र थुप्रै भइसक्यो भिडियोहरू बनाउन नपाएर नयाँ युट्युबमा नयाँ आइएको एक नयाँ सिकारी भिडियो हाल्नुपर्ने, खुरुखुरु हाल्नै सकिँदैन, भ्याउँदै भ्याइँदैन कामले गर्दा। र एक घार मौरी हुनेले खै कता कसरी पो भिडियो बनाइराख्नुहरू, घरिघरि एउटै कुरो देखाउन नि आफूलाई राम्रो लाग्दैन। र आज अलिक अर्कै खालको भिडियो पारिदेऊ भनेर यो रङसङ गर्दैछु। जे होस् राम्रो लाग्छ होला हेरेर। मुडो पनि यी मुडे घार चाहिँ अब पासोको रूपमा प्रयोग गरिन्छ। घरमा झन्डाइदिइराख्यो भने अब घार खोज्ने मौरी आउँदाखेरि यसैमा आएर बस्छन्। अनि यस्तै खालका मुडे घार नै चाहिँ मन पराउँदो रहेछन्। बाक्सा जस्तो घार बनाएर मैले राखेँ निकै अघिदेखिकै, 2-4 वर्ष अघिदेखि नै। तर चारपाटे घारमा साह्रै चान्स हुँदो रहेनछ। बाइचान्स अब धेरै मौरी भए ठाउँमा आइगयो भने आइगयो, होइन भने चारपाटे घारमा चाहिँ झट्टै मौरी आएर बस्न खोज्दा रहेनछन्। र यस्तो मुडो मैले यो मौरी यो घारमा आएर बसेका थिए, तर गर्मी सहन नसकेर भागेका थिए र भागेका मौरीलाई फेरि समातेर आधुनिक घारमा बसाएको। र यी मुडे घार चाहिँ मौरीलाई आकर्षण गर्नका लागि मात्रै हो। यस्ता आधुनिक घार म आफै बनाइहाल्छु भने मौरी चाहिँ आएपछि अब यस्तामा आउँदो रहेछन्। र यी दुई तिनवटा छन् मसँग यस्ता मुडे घार। तिनवटा मुडे घारलाई चाहिँ पासोको रूपमा थापिदिइराख्छु घरमा। यसपालि अब एक घार आए, अब फेरि अब यो सिजनमा आउँछन् होला भनेर साफसफाइ गरेको। अब भदौ लागेपछि त अब सिजन खुल्छ मौरीको बसाइँ सर्ने चाहिँ, र अचानकमा आइहाल्यो भने त भागै खुल्छ।
भन्ने विचारले चाहिँ अब यो साफसफाइको काम गर्दैछु र भिडियो पनि बनाउँदैछु भनौँ न। अब यस्तरी नै रङ चाहिँ गर्दैछु। र दर्शकहरू, मैले यो मुढोलाई त रङ पनि गर्नै सकेँ भनौँ न। अब यो मुढोको यति गरिदिएपछि यो तारपिन तेलले गर्दा, यसको गन्धले गर्दाखेरि किराहरू झट्टै नलागोस् भनेर यो कुकाठ हो, कदमको मुढो कति दिन टिक्ला र पनि यसलाई पानीमा नभिज्ने ओतोमा राख्छु, ओतोमा थाप्ने गर्छु र अलिक वर्ष यसको आयु बढाएर योसँग काम लिनुपर्नेछ यसको। र मैले यो भिडियो जुन बनाउँदैछु अलिकति लामै हुन्छ होला साथीहरू, अन्तिमसम्म हेरिदिनु होला भन्दै मैले यो मुढोको काम चाहिँ सिध्याएँ। यसलाई अब यति गरेर सुकाइदिएपछि र अलिक परबाट यो चाहिँ अब मौरीलाई आकर्षण गराउनलाई घार खोज्दै आएका मौरीहरूले कसरी थाहा पाउँछन् त यहाँ घार छ भन्ने कुरो भनेर त्यसको लागि सानो कुरो गर्छु। मौरीले घार भएको थाहा पाउने औषधि बनाएर यसमा औषधि दल्नुपर्छ। अब सिजन आउँदैछ, सिजनमा यहाँ जब अब मौरीका लागि चाहिँ अब तयार गरेँ है भनेर भन्ने भएपछि त्यो मौरीलाई आकर्षण गराउने औषधि बनाएर चाहिँ यसमा दलेर राखिदिएपछि घर घरमा बस्ने ठाउँ घार खोज्दै आउने मौरीले झट्टै थाहा पाउँछन् र अनि बस्छन्। अब यो काठकै रङमा थियो भने त अब यहाँ मुढो भनेर थाहा पाउँथ्यो होला। अब रङ गरिदिएपछि तिनीहरूले पनि यसलाई अब पहिचान्न त सक्छन् होला, सक्न त फेरि पनि यसमा एक खालको गन्ध आउने औषधि चाहिँ लगाइदिएपछि मौरी आफै अनि यसको प्रवेशद्वार देख्छ। कालो दलिदिनुपर्छ प्रवेशद्वारमा पनि। अन्त सर्ट गर्दै गरेँ र यसको यो प्रवेशद्वारमा चाहिँ रङ लगाइसकेपछि पनि पछि पुराना चाकाहरू डढाएर त्यसको कालो मसो दलिदिनुपर्छ र कालो गरिदिनुपर्छ। अनि यो कालोले गर्दाखेरि यिनीहरूलाई मौरीहरूलाई झट्टै यहाँ प्रवेशद्वार नजर आउँछ र यसमा आएर विचार गर्छन् पस्ने। र यसको पनि अब मैले काम चाहिँ सक्न सक्न लागेँ। ल र साथीहरू, मैले यसको रङ लाउने काम पनि सिध्याएँ, एकदम राम्रो देखिएको छ भन्दै यसको भित्र हेरौँ। भित्र अब आज चाहिँ साँझै पर्न लाग्यो, भित्रको चाहिँ भोलितिर अब सफाइ उफाइ गरेर अनि टाङ्नु पर्ला।
ए भित्र यसरी माकुराको जालो सालो भइरहेछ। यो मौरीकै सानो चाको हो, मौरीले नै लगाएको चाको हो। यसमा मौरीको स्मेल मजाले आउँछ र यसमै फेरि पनि मौरी फस्न सक्छन्, फेरि आउने मौरीहरू। र यसलाई कसरी थियो हौ, यसो थियो होला है। ल आज चाहिँ यस्तै राख्ने हो। र म यस्तै भन्दै आजको भिडियो यतिमै समाप्त गर्न चाहँदैछु। साँझ परेको मौसम छ, अब साँझ पर्न लाग्यो।
उता दैलोतिर।
धेरै राम्रो देखियो मौरीको घारहरू। यो घारमा अब यसकै पुरानो चाका डढाएर कालो दलिदिनुपर्छ यसको प्रवेशद्वारमा भने नम्बर 1 घार बन्यो। र अब यो भदौ महिनादेखिको मौरीको बसाइँ सर्ने सिजन आउँछ र सिजन अनुसार यिनीहरूलाई पासो थापिदिइराखेँ भने त बाइचान्स फेरि पनि यसपालि पनि सिजनमा आइदिन्छन् कि एक घार भन्ने आशा छ। अब यही घरको भित्तामा टाँसेर राखिरहेथेँ र यिनीहरू आएर बसेका हुन्। अहिले अब यो छवटा जस्तो, पाँचवटा चाहिँ भयो कि कम्प्लिट चाका यसमा भएको फ्रेममा। र यसै भन्दै म आज अब बिसाउँछु। ल त साथीहरू, भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद छ सबैलाई भन्दै म आज बिदा मागेँ है त हजुरहरूको माझबाट। नमस्ते।